गएको वैशाख 18 गतेदेखि कर्णाली प्रदेशसभाको अर्थ तथा प्राकृतिक स्रोत समिति नेतृत्वविहीन छ। समिति नै नेतृत्वविहीन भएपछि प्रदेशसभाले थप छलफलका लागि पठाएको कर्णाली प्रदेशको विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अलपत्र छ। गत साउनदेखि नेतृत्वविहीन बनेको सामाजिक विकास समितिमा पनि लामो समयदेखि दलित विधेयक अलपत्र छ। सबैभन्दा महत्त्वपूर्ण मानिने सार्वजनिक लेखा समिति पनि असोजदेखि नेतृत्वविहीन छ। समितिहरू नेतृत्वविहीन भएपछि समितिका बैठक समेत नियमित बस्न सकेका छैनन्।
समितिमा सभापति निर्वाचन भएको छैन। अब यो होला बिस्तारै। अब अहिले समितिमा सभापति नभएकै कारणले कामै रोकिने भन्ने त होइन। ज्येष्ठ सदस्यले सम्पूर्ण चाहिँ सभापतिले प्रयोग गर्ने अधिकार प्रयोग गरेर आफ्नो काम कार्य टुङ्ग्याउने व्यवस्था हाम्रो नियमावलीमा छ।
यसअघि नेतृत्व गर्दै आएका व्यक्ति मन्त्री बनेर सरकारमा गएपछि समितिहरू नेतृत्वविहीन बनेका हुन्। अर्थ तथा प्राकृतिक स्रोत समितिका सभापति रहेका दुर्गबहादुर रावल एमाले माओवादीको तत्कालीन सत्ता समीकरणमा मन्त्री बन्नुभयो। सत्ता समीकरण फेरिएर उहाँ सरकारबाट बाहिरिसक्नु भएको छ, तर समितिले अझै नयाँ नेतृत्व पाउन सकेको छैन। सामाजिक विकास समितिका तत्कालीन सभापति घनश्याम भण्डारी सामाजिक विकास मन्त्री बनेपछि यो समिति पनि नेतृत्वविहीन छ। सत्तापक्षका सांसदहरू पनि प्रदेशसभा र सरकारको कार्यसम्पादनसँग प्रत्यक्ष जोडिने संसदीय समितिलाई लामो समयदेखि नेतृत्वविहीन बनाउन नहुने कुरामा सहमत छन्।
सरकारको कार्य सम्पादनको कुरामा पनि जोडिने विषय हुन्छ, बिजनेस कति भयो भएन भन्ने कुरो, इभन प्रदेश सभासँग जोडिने कुरो, प्रदेश सभाको पदाधिकारीको एउटा कार्य सम्पादनसँग जोडिने कुरो, हामी माननीयको एउटा जनप्रतिनिधिको आफ्नो भूमिका र दायित्वमा पनि एउटा बेखबरी भए जस्तो हुन्छ। यो काहीँ कतै यस्तो खालको अन्यलता लामो समयसम्म राखिनु हुँदैन।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कंग्रेसले जनप्रतिनिधिका आवाजलाई थुन्ने र सरकारसँग आलोचना सुन्न सक्ने सामर्थ्य नभएको र प्रदेशसभाको नेतृत्वको असक्षमताका कारण लामो समयदेखि संसदीय समितिलाई नेतृत्वविहीन बनाएको आरोप लगाउँछ।
सरकारलाई पनि लागेको होला अब संसदलाई धेरै सक्रिय बनायो भने आफ्ना काम कारबाहीलाई डिस्टर्ब गर्छ भन्ने मनसाय पनि हुनसक्छ। त्यस कारणले यो अब संसदलाई प्रभावकारी बनाउने भन्ने कुरामा जसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने हो त्यसको निष्क्रियता, त्यसको चाहिँ अलिकति हैन अब गैर जिम्मेवारीपना नै हो यो।
कर्णाली प्रदेशसभामा चारवटा विषयगत समितिहरू छन्। चार समितिमध्ये प्रदेश मामिला समितिमा मात्र नेतृत्व छ। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देव राणा, सुर्खेत।